हेर्नुहोस् है, स्थान सूचक र दिशाको पछाडि लागेर आउने रो उरोले तिर भन्ने अर्थ लाग्छ। स्थानको पछाडि आउँछ भने त्यसको अर्थ के हुँदो रहेछ? रो तिर हुँदो रहेछ। र दिशा, दिशा भनेको दिशा निर्देश गर्ने, डिरेक्सन देखाउने, दायाँतिर बायाँतिर। हामी ट्याक्सीमा चढ्यौँ भने दायाँतिर जानुहोस् भन्छौँ नि, हो त्यो रो उरोको अर्थ के हुँदो रहेछ? तिर हुँदो रहेछ भन्ने कुरा बुझ्नु होला, होइन? हानगुकुरो खामिदा भने कोरियातिर जान्छु। यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, अब कुनै ठाउँतिर जानु छ भने तपाईँले रो उरो प्रयोग गर्नुपर्छ। कुनै ठाउँमा तपाईँ चाहिँ पुग्नुभयो, थोछाक गर्नुभयो, त्यो थोछाक गर्नुभयो भने रो उरो भन्ने हुँदैन। हानगुकुरो थोछाक यसो भन्न मिलेन। कोरियातिर प्रस्थान के अरे कोरियातिर पुगे भन्न मिल्दैन, कोरियामा पुगे भन्ने अर्थ लाग्छ है। त्यो तपाईँले बुझ्नु होला। तपाईँ चाहिँ प्रस्थान गर्नुभयो भने चाहिँ रो उरो प्रयोग गर्न सक्नुहुन्छ है। खोयाङ है तपाईँको है तपाईँको खोयाङुरो छुलबाल हेसुम्दा भनेको गाउँतिर प्रस्थान गरे भन्न मिल्छ। छिबेस खोयाङुरो भन्न चाहिँ मिल्यो, प्रस्थान गर्ने भन्न चाहिँ मिल्यो। तर कुनै ठाउँमा तपाईँ पुग्नुभयो भने त्यसमा चाहिँ हामीले थोचा हादा भयो भने चाहिँ यो रो उरो प्रयोग गर्न मिल्दैन, ए प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला है। हाक्यो र ओसेयो, स्कुलतिर आउनुहोस्। तिनले भन्छ आफुरो खामिदा भनेको अगाडितिर जान्छु भन्ने अर्थ लाग्यो। ओरुन्चोगुरो खासियो भने दायाँतिर जानुहोस्, किनभने यो आप भनेको त्यसले दिशा निर्देश गर्यो, ओरुन्चोगुरो भनेको दायाँतिर जानुहोस् भने त्यसले दिशा निर्देश गर्यो। सामुसिल्लो भनेको अफिस आयो, त्योले के गर्यो? त्यसले स्थान जनायो, ठाउँ जनायो। ख्युसिल्लो भनेको कक्षा कोठा भनेको त्यसले पनि के जनायो? ठाउँ जनायो। स्थान सूचक र दिशाको पछाडि आउँछ भने रो उरोको अर्थ तिर हुँदो रहेछ। तर सवारी साधन र औजारको पछाडि लागेर आउँछ भने रो उरोको अर्थ द्वार, बाट, ले भन्ने हुन्छ भनेर बुझ्नु होला है। के रहेछ? सवारी साधन र औजारको पछाडि लागेर आउने रो उरोको अर्थ के हुँदो रहेछ? द्वार, बाट, ले। फुसाने फसुरो खामिदा, फुसानमा चाहिँ बसबाट जान्छु अथवा बसद्वारा जान्छु भन्न मिल्छ है। हानगुके फियङ्गिरो खामिदा, यो कोरियामा चाहिँ हवाईजहाजबाट जान्छु अथवा हवाईजहाजद्वारा जान्छु भन्न मिल्यो। माङ्छिरो मोसुल फाक्सुम्निदा, यो हम्मरले चाहिँ के गर्छु भनेको छ? घनले चाहिँ, हम्मरले चाहिँ मोत भनेको काँटी किल्ला चाहिँ ठोक्छु भन्दैछ। यो हेर्नुहोस् त, साधन भयो कि नै? भयो। साप भनेको बेल्चे, यो पनि के भयो? साधन भयो। मुल्लो भनेको पानीले भन्ने अर्थ लाग्छ है। यो त तपाईँको साधन भन्ने त अलि मिलेन, पानीलाई साधन मान्न मिल्यो कि नै, तर त्यो पनि आइराखेको हुन्छ है। पानीले भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। बेल्चाले, घनले, थुराइबोले होइन, तपाईँ जेले पनि भन्न सक्नुहुन्छ। के रहेछ? स्थानको पछाडि र दिशा निर्देश गर्ने अवस्था आयो भने चाहिँ रो उरोको अर्थ तिर, र सवारी साधन र औजारको पछाडि लागेर आउँछ भने रो उरोको अर्थ चाहिँ द्वारा, बाट, ले भन्ने हुँदो रहेछ भनेर बुझ्नु होला है। यति कुरा चाहिँ खासै केही पनि छैन।